नमस्कार दर्शकबिनहरू, फेरि पनि म तपाईकै साथी, म तपाईकै दुःख सुखको साथी म महेन्द्र फेरि पनि तपाईहरूको माझ उपस्थिति भइसकेको छु। हो, जिन्दगीमा जसलाई धेरै माया गरिन्छ बढी उसैको याद आउँदो रहेछ। जसलाई एक पल नदेख्दा साह्रै मन रुँदो रहेछ। यो मुटुको कुना कुना उनकै नाम लेखे, उनलाई पाउँछु भन्ने आशै आशामा बसे, तर उसलाई आज पाउन सकिन, जसलाई मैले मन मुटु भित्रैबाट माया गरेँ, जसको कारणले म पागल सरी आज भौतारेर हिँड्नु परेको छ। मुटुको कुना कुना उनको नाम लेखेको छु, कसरी मेटाउँ उनको यो नाम? मुटुमा नै उसको माया धड्किरहन्छ। सायद लाग्छ अब चाहेर पनि बाँच्दिन होला, बाँच्ने आशा नै मरिसकेको छ, जिन्दगीले साथ छोड्दैछ। कति सताउँछौ जिन्दगी सताऊ, अब त बाँच्दिन धेरै दिन। जसलाई धेरै माया गरे उही मान्छे मेरो छैन भने म बाँच्नुको के नै अर्थ रह्यो र? गाउँ समाजदेखि घृणा पाएको मान्छे अनि तिमीलाई के थाहा वियोगको वेदना कस्तो हुन्छ भनेर। जब जब अँधेरो पर्दै जान्छ अनि आफ्नै छायाले पनि साथ छोड्दो रहेछ। मलाई थाहा थिएन जिन्दगीमा। म त सोच्थेँ साथ छायाले कहिले छोड्दैन, तर जिन्दगीमा समयले गर्दा आफ्नै छायाले पनि साथ छोड्दो रहेछ। मुटुभित्र लागेको घाउ निको हुन धेरै टाइम लाग्दो रहेछ। जसले मुटुभित्र चोट दिएर गएको छ, आँसु दिएर गएको छ, आज सायद उसको यादमा नरोएको कुनै दिन छैन अनि कुनै रात पनि छैन। हो, जिन्दगीका हरेक पलहरूमा उनलाई सम्झिरहने बानी परियो, उसकै यादमा रुने बानी परियो। कस्तो अचम्मको रहेछ है यो याद भन्ने चिज पनि। न त रुँदा जान्छ न धुँदा जान्छ। कपडामा लागेको दाग त एकपटक धुँदा जान्छ, तर मुटुभित्र लागेको दाग त कहिले जाँदो रहेछ। अनि त्यो दागलाई मेटाउनका लागि सायद यो संसार नै छोड्नुपर्ने होला सायद लाग्छ मैले। जो मेरो मुटुभित्र बसेको थियो उही आज धेरै टाढा छ, तर ऊ टाढा भयो तर उसको याद मुटुभित्रै रह्यो। त्यो यादलाई बाहिर निकाल्ने धेरै कोसिस गरेँ, तर कहिले सकिनँ। न त रुँदा जान्छ न धुँदा जान्छ। कस्तो अभागे जिन्दगी रहेछ। जसलाई धेरै माया गरे आज उही मान्छेबाट घृणा तिरस्कार पाउँदैछु। सोचेको सपनाहरू त कहाँ पुरा हुँदा रहेछन् र जिन्दगीमा। आखिर कसैको यादमा यति धेरै तर्पिनु पनि मेरो गल्ती नै थियो होला। उनको यादले मलाई घरिघरि किन सताउँछ होला? ए भगवान, मलाई कुनै बाँच्ने उपाय देऊ, उसको यादलाई मेटाउने एउटा तिमीले केही उपाय देऊ। कति दिन बाँच्न सक्छु र म उनको यादमा हर पल हर दिन रोएर, हरेक पल हरेक छिन उनको यादमा रुँदा रुँदा मेरो जिन्दगी आधा भइसकेको छ। उनकै यादमा रुँदा रुँदै मेरो आँखाको पानी सकिसकेको छ। सायद आँखाको पानी जम्मा गर्ने ठाउँ भइदिएको भए ठुलो पोखरी बन्थ्यो होला। सायद आँसु किन्ने सहर भइदिएको भए म एकदमै धनी हुन्थ्यो होला। आज यो दुखीको मन, यो दुखीको पीडा कसैले नबुझ्ने भयो आखिर। गाउँ समाजमा पनि त्यस्तै हेला पाएको मान्छे, सबैले मलाई हेला गरेर अनि बाँचेको मान्छे म कसरी शिर ठाडो बनाएर हिँड्थेँ र आज दुनियाँको अगाडि शिर निहुर्याएर हिँड्नुपर्ने बाध्य भएको छु। जिन्दगीमा नचाहँदा नचाहँदै कसैबाट छुट्नु परेको छ। आज उसले मदेखि धेरै टाढा भए पनि तर म ऊबाट कहिले टाढा हुने छैन। बस यादै यादमा बाँचिरहनेछु। हुनु पनि हो, सायद तिमीले मेरो मन बुझेर नै होला। म तिमी जति सुन्दर थिइनँ होला, न त मसँग धन थियो, न त मसँग रूप नै थियो। तिमीले बुझेर नै होला मदेखि धेरै टाढा भएको। ठिकै छ सानो, तिमी जहाँ जोसँग भए पनि सधैँ खुसी रहनु, सधैँ हाँसिरहनु। अनि मेरो याद आयो भने कहिले नरहनु, किनकि मैले भन्दा धेरै माया गरोस् तिमीलाई उसले। बस म यही चाहन्छु। जिन्दगीमा तिमीलाई यति धेरै माया गर्दा पनि तिमीले आफै बाटो मोडेर गयौ। मेरो भन्नु केही पनि छैन। तिमी जतिसुकै टाढा बने पनि बस म आँसु पिएर मात्रै बाँच्छु। हो सानो, कहिलेकाहीँ त यस संसारमा किन जन्म लिएँ होला म जस्तो अभागी लिएर। म जस्तो अभागीले जन्म लिनु ठुलो गल्ती गरेछु। आज यो धरतीको बोझ बन्नु परेको छ जिन्दगीमा। हो, जसलाई पाइन उसले मलाई चाहेन,